बेचन झा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने काममा डिआइजी मनोज केसीको निकै राम्रो कूटनीतिक भूमिकाले काम गरेको छ। जुन प्रहरी अधिकृतले राम्रो काम गरेको थियो, आरोपित व्यक्तिलाई पक्राउ गरेको थियो, अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम गराउने मान्छे, डिआइजीको जिम्मेवारीमा रहेको व्यक्ति, उसको 2 महिनाभित्रै सरुवा गरियो। पुरस्कृत गरिनुपर्ने डिआइजी दण्डित हुन पुगेको छ। हेर्नुहोस्, केपी ओलीलाई अहिले नेपाली काङ्ग्रेसको पुच्छर समात्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गराएकै प्रचण्डजीले हो। नेपाली काङ्ग्रेसले जसरी हुन्छ केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउन खोजिरहेको छ, चाहे ऊर्जा मन्त्रीको माध्यमबाट होस्, चाहे परराष्ट्र मन्त्रीको माध्यमबाट होस्। नेपाली काङ्ग्रेसले जुन जुन मन्त्रालयको जिम्मेवारी लिएको छ ती सबै मन्त्रालयहरूबाट केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउने खालका कामहरू बाहेक यो केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्यो भन्ने सन्देश प्रवाह गर्ने गरिकन काम गर्ने छैनन्, काम हुने नै छैनन्। केपी ओलीको गतिविधि पूर्ण रूपमा गलत गन्तव्यतर्फ गइरहेको छ। सामन्तवादी संस्कारलाई पार्टीभित्र उहाँले स्थापित गर्न खोजिराख्नु भएको छ। बेचन झालाई पक्राउ गर्ने बेलामा डिआइजी मनोज केसीको पहल कदमीमा पक्राउ भयो भन्ने कुरो त आइसक्यो।
आइसक्यो।
उहाँले आफूलाई जोखिममा पारेर पक्राउ गर्नुभयो नि त। उहाँको पनि ज्यान जान सक्थ्यो, उहाँ पनि दुर्घटनामा पर्न सक्नुहुन्थ्यो, तर त्यसको परवाहै नगरेर डिआइजी मनोज केसीले बेचन झालाई उभ्याएरै छोड्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुरस्कृत हुनुभएको छ। उहाँ नै यो नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी हुनुहुन्छ भन्ने कुरा पनि समाचारहरूमा व्यापक चर्चा भएकै विषय थियो। नेकपा एमालेको समर्थनमा जो सरकार गठन भएको थियो त्यो बेला नेकपा एमालेको तर्फबाट जस्ता खालका पात्रहरूलाई सरकारमा प्रतिनिधि बनाएर पठाइएको थियो, त्यस्तै खालका पात्रहरू अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चयन गरिएको छ। अथवा लो प्रोफाइलका, पार्टीभित्रका लो प्रोफाइलका, राज्य कोषमै दाखिला हुनुपर्ने रकम राज्य कोषमा दाखिला नहोस् भन्ने सोचका साथ यदि काम गर्ने हो भने त्यसको अपजसको भारी त ऊर्जा मन्त्रीले होइन, प्रधानमन्त्रीले नै बोक्नुपर्छ। फेरि
संवादको लागि हाम्रो साथमा हुन्छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला ओली सरकार आएसँगै कुलमान घिसिङलाई लाइन काट्न लगाएको अघिल्लो सरकारको कुरालाई टाल्दै अहिलेको सरकारले पुनः लाइन जोड्न लगाएपछि अत्याधिक विवादित बनेको यो सरकार फेरि विवादमा तानिएको छ। गृहमन्त्री रमेश लेखकले भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्नको लागि मुख्य भूमिका खेल्ने डिआइजी मनोज केसीज्यूलाई सरुवा गर्नुभएको छ काठमाडौँबाट। यो हेर्दै गर्दाखेरि चाहिँ नेपाली जनमानसमा के भाष्य गइरहेछ भने चाहिँ बेचन झा र प्रतीक थापा, रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई कानुनी दायरामा तान्नको लागि भूमिका खेल्ने डिआइजीलाई नै सारिसके पछाडि अब को को सार्न बाँकी हो, के के संयन्त्र फेर्न बाँकी हो, कुन कुन ठाउँबाट भ्रष्टाचार गर्नको लागि क्लियर गर्दैछन् बाटो भनेर अत्याधिक जनताले आलोचना गरिरहेको अवस्था छ। निमकान्त सर, यसमा भनाइ के छ तपाईँको?
होइन, दुखद पक्ष हो। कमसेकम अहिलेको चौथो पटक भनिन्छ भन्नलाई, तर मेरो मूल्याङ्कनमा तेस्रो पटक देख्छु मैले केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाएको। शपथको हिसाबले हेर्ने हो भने चौथो पटकै भयो, तर जिम्मेवारीको हिसाबले भन्ने हो भने यो तेस्रो पटक हो। तेस्रो पटकको जिम्मेवारी सम्हाल्दै गर्दा केपी ओलीले पहिलो र दोस्रो कार्यकालमा आफूले गरेका गल्ती कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुहुन्छ कि भन्ने मैले सोचेको थिएँ। त्यो मेरो चाहना पनि त्यो थियो। त्यही रूपमा केपी ओलीको कार्य यो यसपटकको कार्यकाललाई विश्लेषण गर्न पाइएला, लेख्न पाइएला, बोल्न पाइएला भन्ने मैले सोच पनि बनाएको थिएँ। तर उहाँको क्रियाकलापहरू हेर्दाखेरि जस्तो समीकरण बन्यो, जो अनुमान गरिएको थियो यो समीकरणको कारणले गर्दा ठ्याक्कै त्यही गतिविधि उहाँले देखाइराख्नु भएको छ। सर्वप्रथम त समीकरणकै कारणले मात्रै यति नकारात्मक मूल्याङ्कन नगरिहालौँ भन्ने कुरो आइराखेको थियो। संविधान मिचेर नियुक्ति लिनुभयो, गलत राजनीतिक शक्तिसँग समीकरण गर्नुभयो, जोसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो त्योसँग सत्ता सहयात्रा सुरु भयो। तैपनि राम्रो काम गरेपछि त सत्ता सहयात्राबाट पनि प्रतिस्पर्धी राजनीतिक शक्तिलाई गिराउन सकिन्छ अथवा उछिनेर अगाडि जान सकिन्छ भन्ने सोचाइ मैले बनाएँ, तर भएन, देखिँदैन त्यो कतैबाट पनि केपी ओलीजीको गन्तव्य त्यतातिर देखिँदैन। अब विद्युत महसुल ठग्नेहरूलाई बचाउन खोज्दै हुनुहुन्छ। तपाईँले भनिहाल्नुभयो कुलमान घिसिङका विरुद्धको कारवाही प्रकरण, यसले विद्युत महसुल ठगी गर्ने उद्यमीहरूको पक्षमा केपी ओलीलाई उभिन केले उत्प्रेरणा दियो, केले ऊर्जा दियो त्यतातिर उहाँलाई ढक्क प्रस्तुत हुन? सरासर गलत हो, उहाँले गर्नै नहुने काम गरिरहनु भएको छ।
हिजो मात्र प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि बिचौलिया दलालहरूको सिन्डिकेटमा रहेर यो सरकार उहाँहरूले निर्माण गर्नुभयो, तर त्यो के हो अझैसम्म हामीले बुझ्न सकेको अवस्था छैन। कसले यो उत्प्रेरित गरिरहेछ? पहिलो र दोस्रो दललाई एक ठाउँमा आउन बाध्य कुन शक्तिले बनायो, कुन तत्त्वले बनायो भने हिजो प्रधानमन्त्री प्रचण्डले भावुक सम्बोधन गर्नुभएको छ र भन्नुभएको छ पनि यदि भोलिको दिनमा चाहिँ यस्तै अवस्था हुने र संविधान खतरामा आउने अवस्था भयो भने हामी सडकमा पलेटी कसेर फेरि बस्न पनि तयार छौँ भन्नुभएको छ।
अनि सडकमा पलेटी कसेर त के लछारपाटो लाग्ने हो र? सडक आन्दोलन मात्रै होइन, ठुलै सशस्त्र आन्दोलनको अगुवाई पनि गर्नुभएको उहाँले। त्यो सशस्त्र आन्दोलन, सशस्त्र युद्ध, सशस्त्र क्रान्ति जेसुकै नाम दिए पनि, जनयुद्ध भनेर जे भने पनि त्यसको परिणाम के आयो, यो गम्भीर बन्नुपर्ने विषय हो।
हो,
केपी ओलीलाई अहिले नेपाली काङ्ग्रेसको पुच्छर समात्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गराएकै प्रचण्डजीले हो। म त यो पनि विश्लेषण गर्छु, प्रचण्डजी पनि चोखिने ठाउँ छैन।
छैन।
प्रचण्डजीले नै नेपाली काङ्ग्रेससँग सत्ता सहयात्राको प्रारम्भ गरिदिनु भयो। केपी ओली त घिसारिन पुग्नुभयो पछि। अब आफ्नो अस्तित्व समाप्त गर्नको लागि जुन शक्तिको पुच्छर तिमीहरूले समात्छौ त्यो पुच्छर मै समातिदिन्छु, त्यसपछि तिमीहरू कहाँ जान्छौ हेरौँ भन्ने एउटा प्रतिशोधको भावना पनि केपी ओलीमा विकास हुन पुग्यो। सबभन्दा मुख्य कुरो के हो भन्नुहुन्छ भने प्रचण्डजीले 10 वर्ष जनयुद्धको नायकत्व गरेर राजनीतिमा क्रमभङ्गता ल्याउनु भयो, शान्ति प्रक्रियालाई अवलम्बन गर्नुभयो उहाँले। तर त्यो प्राप्त उपलब्धिलाई जनताको पक्षमा रूपान्तरित गर्ने उहाँले प्रयासै गर्नु भएन के, सबभन्दा मुख्य कुरो त्यो
उहाँले त्यो बेलामा जान्नु भएन कि राजनीति प्रयास गर्नु भएन।
होइन। जान्नु भएन भन्न त मिल्दैन। प्रचण्डले नजानेको भए 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्न पनि सक्नुहुने थिएन पक्कै पनि। उहाँले जो युद्धको नेतृत्व गर्नुभयो, उथल पुथल ल्याइदिनु भयो, जनतामा उत्साह जगाइदिनु भयो, मृत्युवरणको निम्ति जनता लामबद्ध भए, तर के को निम्ति मृत्युवरण गर्न लामबद्ध भए, यो कुरातर्फ प्रचण्डको दृष्टि पुगेन। के राजतन्त्र फाल्नको लागि मात्रै जनता लामबद्ध भएका थिए त? उनै नेपाली काङ्ग्रेसले सिद्ध्याएको देश, उनै नेपाली काङ्ग्रेसहरूसँग गठबन्धन गरेर सत्ता सहयात्रामा काङ्ग्रेसभन्दा फरक आफूलाई पटक्कै देखाउन नसक्ने गरी प्रचण्डजी हिँड्नुपर्ने बाध्यता, केपी ओलीजीले त्यही गन्तव्य पछ्याउनु पर्ने बाध्यता, किन यो बाध्यता आइपरेको छ उहाँहरूलाई? यो गम्भीर मन्थन भइराखेको विषय हो। आम जनताका बिचमा यो मन्थन भइराखेको छ, जनताले यो पचाउन सकिरहेको छैन, हजम भइरहेको छैन जनतालाई। यी राजनीतिक दलका नेताहरूले किन यो खालको वितृष्णा पैदा हुने काम गरिरहेका छन्? प्रचण्ड पनि त्यही बाटोमा, केपी ओली पनि त्यही बाटोमा, माधव नेपाल पनि त्यही बाटोमा। प्रतिस्पर्धा कता भयो त कम्युनिस्ट पार्टीका नेताहरूको भनेपछि गलत बाटोमा प्रतिस्पर्धा छ।
तर प्रचण्डले हिजो भन्नुभएको छ कि प्रचण्डकै कुरा गर्दाखेरि चाहिँ एकजना पार्टीको नेतृत्वले मुख बटार्दैमा कम्युनिस्ट एकता या कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर हुन सक्दैन। केपी ओलीलाई इङ्गित गर्दै उहाँले भन्नुभएको थियो कि एमाले भित्र पनि महान नेताहरू छन् जसले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन चाहन्छन्, कम्युनिस्टहरूको विद्रोहलाई स्वीकार्छन्, तर उहाँहरू अलिकति डरपोक हुनुभयो कि भनेर उहाँले भीमरावलाई साइडमा राखेर इङ्गित गर्नुभएको छ।
मैले सुने प्रचण्ड कमरेडको हिजोको भाषण मैले नसुनेको होइन, सुनेको छु। अन्त उहाँले बोलेका कुराहरू ठिक छन्, बेठिक छैनन्। उहाँले जे भन्नुभएको छ ठिक भन्नुभएको छ। नेकपा एमाले भित्र धेरै परिवर्तन प्रेमी, देशभक्त क्रान्तिकारी नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ। किनभने झापा आन्दोलनबाट सुरुवात भएको आन्दोलनका योद्धाहरू हुनुहुन्छ त्यहाँ। त्यसकारण उहाँहरूमा क्रान्तिकारी स्पिरिट छैन, उहाँहरूमा देशभक्ति भावना छैन भन्ने कुरो कसैले मान्न सक्दैन। छ, क्रान्तिकारी भूमिका भएका नेताहरू हुनुहुन्छ। त केपी ओलीको गतिविधि पूर्ण रूपमा गलत गन्तव्यतर्फ गइरहेको छ। सामन्तवादी संस्कारलाई पार्टीभित्र उहाँले स्थापित गर्न खोजिराख्नु भएको छ। त त्यो सामन्तवादी संस्कारको विरोधमा त्यस पार्टीभित्र आवाज उठ्न सकिरहेको छैन। जसले आवाज उठाउँछन् तिनलाई फरक मतको रूपमा केपी ओलीले देख्न पुग्नुहुन्छ र डन्डा वर्षाउन थाल्नुहुन्छ।
उदाहरणको लागि त भीमराव हुनुहुन्छ।
उनीहरूलाई निषेध भीमराव मात्रै होइन, धेरै हुनुहुन्छ त्यहाँ। माधव नेपाल किन निषेध हुनुभयो, झलनाथ खनाल किन निषेध हुनुभयो, वामदेव गौतम किन निषेध हुनुभयो? नेकपा एमालेमा त निषेधमा परेका धेरै नेताहरू हुनुहुन्छ। अझ जोडिन पुग्नु भएको थियो पुष्पकमल दाहाल प्रचण्ड स्वयं, नारायण काजी श्रेष्ठ, उहाँहरू पनि जोडिन पुग्नु भएको थियो। तर सबैलाई केपी ओलीले कोपभाजनमा पार्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर केपी ओलीसँग टाँसिन गएका नेताहरूको अवस्था हेर्नुहोस्। अहिले रामबहादुर थापा बादलको अवस्था हेर्नुहोस्, टोपबहादुर रायमाझीको अवस्था हेर्नुहोस्, लेखराज भट्टको अवस्था हेर्नुहोस्। अब यी सबै जो नेताहरू प्रचण्डलाई छोडेर केपी ओलीतिर जानुभएको छ, उहाँहरूको अवस्था त्यस्तै अवस्था छ जस्तो अवस्था अहिले झापा आन्दोलनबाट विकसित भएका नेकपा एमाले भित्रका नेतृत्व हुनुहुन्थ्यो। अर्कोतिर नेकपा माओवादी केन्द्रतिर हेर्नुहोस् तपाईँ, प्रचण्डजीका सहयात्रीहरू, महराजीको हालत के भयो, जनार्दन शर्मा प्रभाकरको हालत के भयो, नन्दबहादुर पुनको हालत के भयो, वर्षमान पुनको हालत भर्खरै अर्थमन्त्रीबाट बिदाबारी भएको भए पनि उहाँको अवस्था पनि लोकप्रिय अवस्था त छैन, उहाँ पनि अलोकप्रिय हुनुहुन्छ। जनताका बिचमा त्यति राम्रो छवि बनेन, सामाजिक सञ्जालमा पनि उहाँले त्यति स्याबासी पाउनु भएको छैन। यो अवस्थाबीच सबै नेताहरूले नेतृत्व गरेका पार्टीहरूको अवस्था के हो त?
जस्तो 15 दिनमै ओली देउबाको असलियत छताछुल्ल भयो भन्ने छ नि, जुन उहाँहरूको असलियत देखिएको हो त्यसो भए छर्लङ्ग रूपमा।
होइन, समीकरणै शङ्काको घेराभित्र थियो सबभन्दा पहिले त। समीकरण बन्नुभन्दा पहिले केपी ओलीजीको आँगनमा एउटा साङ्गीतिक कार्यक्रम भएको थियो। त्यो साङ्गीतिक कार्यक्रम मार्फत केपी ओलीले एउटा सन्देश दिनुभएको थियो, बुझ्नेलाई इसारा काफी छ भन्ने तरिकाले उहाँले यो देशका अर्बपति विनोद चौधरी, जो विवादास्पद व्यक्तित्वको रूपमा चर्चित भइसक्नु भएको छ, तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा उहाँले 40-42 वर्ष अगाडि कब्जा गरेको जग्गा, जो राज्यको स्वामित्वमा आइसकेको जग्गा उहाँले कब्जा गरेर जो हिनामिना गरिरहनु भएको थियो, त्यो जग्गा राज्यको कब्जामा आइसक्यो। फेरि त्यस्तो विवादास्पद पात्र जसले सिआइबीमा गएर आफ्नो बयान पनि गरेको छ र काठमाडौँ महानगरपालिकाबाट नेपाली जनतालाई सडेको चाउचाउ खुवाएको भनेर, बजारमा सडेको चाउचाउ बिक्रीको लागि पठाएको भनेर दण्डित समेत गरिएको छ 2 लाख रुपियाँ। त्यस्तो पात्रलाई आफ्नो आँगनमा मुख्य अतिथिको रूपमा आमन्त्रण गरेर उहाँले साङ्गीतिक कार्यक्रम प्रदर्शन गरेपछि त्यहीँबाट एउटा सन्देश त प्रवाह भएको थियो, केपी ओलीले के गर्दै हुनुहुन्छ यो झलक त्यहाँबाट देखिएको थियो।
एउटा झलक देखियो त्यहाँबाट,
त्यस लगत्तै बेचन झाको गिरफ्तारी र गिरफ्तारी लगत्तै जो गतिविधि अप्रत्याशित रूपमा परिवर्तन हुँदै गयो, त्यसले पनि स्पष्ट गरिरहेछ। तपाईँले अघि सोध्नुभयो डिआइजी मनोज केसीको सरुवाको प्रकरण। डिआइजी मनोज केसी त्यो जिम्मेवारी जुन विशेष ब्युरोको जिम्मेवारीमा आउनु भएको छ, त्यहाँ आएको 2 महिना मात्रै भएको छ। उहाँले राम्रो काम, राम्रो पर्फर्मेन्स पनि देखाउनु भयो। उहाँले बेचन झा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने काममा डिआइजी मनोज केसीको निकै निकै राम्रो कूटनीतिक भूमिकाले काम गरेका छ त्यहाँ, अन्यथा त्यो सफलता हुने अवस्था थिएन।
प्रमुख भूमिका।
त त्यो पक्राउ गरिसकेपछि पक्राउ गरिएका पात्रहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा कतिको बदनाम हुन्, कतिको दण्डित हुनुपर्ने अभियुक्तहरू हुन्, यो अनुसन्धानको दायरामा छँदैछ। राज्यले, अन्तर्राष्ट्रिय जगतले समेत महसुस गरेको कुरा हो। बेचन झा मुख्य पात्र हुन् नक्कली भुटानी शरणार्थी प्रकरणका र उनका सहयोगी प्रतीक थापा पनि मुख्य पात्रै हुन्। यी दुवै पात्रहरूलाई पक्राउ गर्ने काममा त मनोज केसीले त उल्लेख्य भूमिका निर्वाह गरे हुन् नि त।
तर आज यो सरकार आइसके पछाडि बेचन झाले आफ्नो बयान फेर्ने, आफ्नो बोली फेर्ने र साथसाथै यता मनोज केसीज्यूलाई चाहिँ सरुवा गर्ने, यो कुराले गर्दाखेरि चाहिँ यति बेला नेपाली जनता आक्रोशित भएको अवस्था पक्कै पनि छ।
होइन, तपाईँको नेपाल प्रहरीमा अलि सक्रिय रहने प्रहरी अधिकृतहरूको मनोबल खस्काउने काम पनि हो यो। के को लागि अपराध कर्म गरेकाहरूलाई पक्राउ गर्न आफ्नो ज्यान जोखिममा हाल्ने त प्रहरीले? बेचन झालाई पक्राउ गर्ने बेलामा डिआइजी मनोज केसीको पहल कदमीमा पक्राउ भयो भन्ने कुरो त आइसक्यो।
आइसक्यो।
उहाँले आफूलाई जोखिममा पारेर पक्राउ गर्नुभयो नि त। उहाँको पनि ज्यान जान सक्थ्यो, उहाँ पनि दुर्घटनामा पर्न सक्नुहुन्थ्यो, तर त्यसको परवाहै नगरेर डिआइजी मनोज केसीले बेचन झालाई उभ्याएरै छोड्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण यस्तो अपराध कर्म थियो जुन अपराध कर्मले अन्तर्राष्ट्रिय जगतमै नेपालको छवि धमिल्याएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू मैले सुनेको छु, बीबीसी नेपाली सेवा लगायत हिन्दी सेवा, अङ्ग्रेजी सेवाले पनि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा समाचार प्रसारण गरेका थिए। भोइस अफ अमेरिकाले प्रसारण गरेको थियो। अन्य तमाम तपाईँको के अरे निकै चर्चित टेलिभिजन छ अल जजिरा, त्यसले पनि यो समाचारलाई प्रमुखताका साथ प्रसारण गरेको मैले सुनेको थिएँ। भारतबाट प्रकाशन हुने पत्र पत्रिकाहरू धेरैले यो समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुरस्कृत हुनुभएको छ। उहाँ नै यो नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी हुनुहुन्छ भन्ने कुरा पनि समाचारहरूमा व्यापक चर्चा भएकै विषय थियो।
त्यो त एउटा कुरा भयो पत्रकारज्यू, अर्कोतर्फ चाहिँ उहाँमाथि चाहिँ परराष्ट्र मन्त्री हुन योग्यता थियो कि थिएन, उहाँ योग्य हो कि होइन, हत्यारा सर्पलाई समात भन्ने जस्ता अभिव्यक्ति दिने उहाँ आज परराष्ट्र मन्त्री हुनुभएको छ भनेर यति बेला टीका टिप्पणी र चर्चा भइरहेछ।
होइन, त्यो त उहाँ योग्य अयोग्य भन्ने कुरा अब कस्ता कस्ता पात्रहरू परराष्ट्र मन्त्रीको जिम्मेवारीमा गएका छन्, कुन परराष्ट्र मन्त्रीले यो देशको राष्ट्रिय स्वाधीनताको छवि राम्रो बनाउने गरिकन काम गर्यो र
जस्तो आज केपी ओलीमाथि आफ्नै मन्त्रीहरू जसलाई बोक्नु भएको छ उहाँहरूबाटै खतरा छ। अब कसको करतुत कसरी लुकाउनेमा नै उहाँहरू व्यस्त हुनुहुन्छ।
सबभन्दा मुख्य कुरो के हो भने प्रचण्डजीको नेतृत्वमा सरकार गठन भएको बेला नेकपा एमालेको समर्थनमा जो सरकार गठन भएको थियो त्यो बेला नेकपा एमालेको तर्फबाट जस्ता खालका पात्रहरूलाई सरकारमा प्रतिनिधि बनाएर पठाइएको थियो त्यस्तै खालका पात्रहरू अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चयन गरिएको छ, अथवा लो प्रोफाइलका, पार्टीभित्रका लो प्रोफाइलका। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी भए पनि काङ्ग्रेसभित्र सर्वाधिक आलोचित पात्र हुनुहुन्छ आरजु देउवा।
भनेको यो लो प्रोफाइलका व्यक्तिहरू सुन्नुहोस् न, लो प्रोफाइलका व्यक्तिहरू पठाउनु नै सरकार लामो जाँदैन भन्ने उहाँहरूलाई डर भएको
आउँदैछु म, आउँदैछु सर, लामो जाँदैन मात्रै होइन, यो सरकारले राम्रो काम दिन सक्दैन त्यसकारण म जाँदैन भन्ने खालको सोचाइमा रहेका मानिसहरू, जस्तो गगन थापा जाने कुरा थियो नि त, गगन थापा किन जानु भएन?
थियो
सरकारमा सहभागी हुन जानु भएन, तर आफ्नो कोटाबाट उहाँले प्रदीप पौडेललाई पठाउनु भयो। प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ।
गगनको ठाउँमा।
शेखर कोइराला जानु भएन, शेखर कोइराला त जानु भएन, तर उहाँले आफ्नो तर्फबाट कस्तो पात्रलाई पठाइदिनु भयो? सर्वाधिक विवादास्पद पात्र दीपक थापालाई, दीपक खड्कालाई पठाइदिनु भयो। दीपक खड्का अभियुक्तको रूपमा आरोपित भइसकेका थिए।
स्काउटको जग्गा
स्काउटको जग्गा प्रकरण लगायत तपाईँको स्वार्थ बाजिने मन्त्रालयमा उहाँले जिम्मेवारी लिएर जानुभयो। दीपक खड्काले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेर काम गर्न पाउनु भनेको केपी ओली नेतृत्वको सरकार लोकप्रिय बन्ने बाटो हो त? होइन। आरजु देउवाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेर केपी ओली नेतृत्वको सरकारलाई हाँक्न खोज्नु, नेपाली काङ्ग्रेसले केपी ओली नेतृत्वको सरकारलाई लोकप्रिय बनाउन सोचेको छ कि कस्तो बनाउन सोचेको छ, यसबाट प्रश्न हुन्छ। अर्को कुरो, केपी ओली स्वयंले पहिलो काम के गर्न खोज्नुभयो त? विद्युत प्राधिकरणको महसुल ठगेका ठग उद्योगपतिहरूलाई, जसले अरबौं रुपियाँ राजस्व मारेका छन्, राजस्व ठगेका छन्, उनीहरूको राजस्व मिना गराउने सोचका साथ उनीहरूको उद्योगमा काटिएको विद्युत जोडिदेऊ भनेर नेपाल विद्युत प्राधिकरणका लोकप्रिय जनतामा राम्रो आधार बनाएका
न्वारानदेखिको बल लगाइरहेछ अहिले सरकारले, उहाँलाई गलाउँछ।
कुलमान सिंह घिसिङलाई जसरी हुन्छ उनलाई डिमोरलाइज गर्ने, उनलाई असक्षम बनाउने, कुनै पनि सफलतापूर्वक काम गरिरहेको पात्रलाई हरेक कुरामा टेरोराइज गराउन खोज्नु, आतङ्कित बनाउन खोज्नु भनेको के हो त भनेपछि उसले सेवाबाट आफै हात झिकोस्। यो प्रवृत्तिमा प्रधानमन्त्री केपी ओलीले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। यो सर्वाधिक दुखद पक्ष हो। उहाँले सोच्नुपर्छ कि कुलमान घिसिङको गल्ती के छ पहिला।
माओवादीले नियुक्ति गरेको नै उहाँको गल्ती हो कि त उहाँले त्यो भन्नु पर्यो।
होइन, कुलमान घिसिङका केही गल्ती कमजोरी छन् भनेपछि प्रधानमन्त्री केपी ओलीले ऊर्जा मन्त्री दीपक खड्का मार्फत उजागर गराइदिए हुन्छ। आफै किन अग्रसरता देखाउनु परेको छ त्यहाँ? उद्योगपतिहरूले महसुल तिरेका छन् कि छैनन्? तिरेका छैनन् भन्ने कुरो उनीहरूले पनि स्वीकार गरेका छन्। हामीले प्रयोग गरेको विद्युत महसुल मात्रै हामी तिर्छौँ भनिरहेका छन्। विद्युत महसुल निर्धारण समिति गठन गरिदिए भयो, पटक पटक निर्धारण भइसकेका छ। तपाईँको महालेखा परीक्षकले सार्वजनिक गरिसकेका छ आफ्नो प्रतिवेदनमा, बेरुजु देखाइसकेका छ विद्युत प्राधिकरणमा। विभिन्न आधारहरूलाई लिएर कुलमान घिसिङले यी उद्योगपतिहरूको विद्युत लाइन काटेका हुन् कि महसुल तिर, होइन भने तिमीहरूको लाइन अब जोडिँदैन, अडान लिइरहेका छन्। यदि जोड्नै पर्ने हो, प्रधानमन्त्री केपी ओली समक्ष उनीहरूको दबाब अलि चर्को रूपमै दबाब आयो, ठिक छ, उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्न दिनुपर्छ, यो सोचाइ सकारात्मक सोचाइ हो, राम्रो सोचाइ हो। प्रधानमन्त्री केपी ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारबाट उत्पादनशील उद्योगहरूलाई सहजीकरण गरौँ भन्ने सोचका आधारमा उद्योग सञ्चालन गराउनको निम्ति विद्युत जोडाउन चाहनुहुन्छ, राम्रो पक्ष हो। तर महसुल कहिले तिर्ने त? कति अवधिपछि तिर्ने? अवधि तोके हुन्छ नि त। एउटा मूल्य निर्धारण अथवा त्यो उपयोग गरेको, उपयोग नगरेको अथवा कमिटमेन्ट गरेको प्रतिबद्धता पनि त हुन्छ नि त्यहाँ। सारा नेपाली जनतालाई अन्धकारमा डुबाएर विद्युत प्राधिकरणले त्यतातिर विद्युत खर्च गरेको छ। भारतलाई बिक्री गर्दाखेरि तपाईँको 10 रुपियाँ युनिटको दरले बेचेर पाउने बिजुली यी उद्योगपतिहरूलाई प्रति युनिट 4 रुपियाँ दरले बिक्री गरेको छ। विद्युत प्राधिकरणले घाटा खाएरै बेच्या रहेछ नि त। यो त कुलमान घिसिङले सार्वजनिक गरिराखेका छन् यिनी कुराहरू। होइन, यदि कुलमान घिसिङले बोलेका यी कुराहरू गलत हुन् भने ऊर्जा मन्त्रालयको तर्फबाट सार्वजनिक गरिदिनु पर्यो। कुलमान घिसिङले गलत बोलिरहेछन्, वास्तविकता यो हो। उद्योगपतिहरूले महसुल तिर्नुपर्ने नै छैन, तिर्नुपर्ने नहुँदा नहुँदै पनि कुलमान घिसिङले यस्तो गल्ती गरिरहेछन्, ल्याउनु पर्यो यदि गल्ती गरेका छन् भने। गल्ती गरेका छैनन् कुलमान घिसिङले भनेपछि उनलाई सहजीकरण गर्नु पर्यो, राम्रो काम गर्नु दिनु पर्यो। विद्युत महसुल ठग्ने व्यापारीहरूलाई जसरी हुन्छ टाइट गर्ने, कस्ने, उनीहरूलाई राज्य कोषमा रकम दाखिला गर्न लगाउने, राज्य कोषमै दाखिला हुनुपर्ने रकम राज्य कोषमा दाखिला नहोस् भन्ने सोचका साथ यदि काम गर्ने हो भने त्यसको अपजसको भारी त ऊर्जा मन्त्रीले होइन, प्रधानमन्त्रीले नै बोक्नुपर्छ। फेरि त्यसतर्फ पनि सचेत बन्न जरुरी छ। त्यसकारण मैले के भनिरहेको छु भने नेपाली काङ्ग्रेसले जसरी हुन्छ केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउन खोजिरहेको छ, चाहे ऊर्जा मन्त्रीको माध्यमबाट होस्, चाहे परराष्ट्र मन्त्रीको माध्यमबाट होस्, चाहे स्वास्थ्य मन्त्रीको माध्यमबाट होस्। तपाईँ हेर्दै जानुहोस्, म दावाका साथ भन्छु, नेपाली काङ्ग्रेसले जुन जुन मन्त्रालयको जिम्मेवारी लिएको छ ती सबै मन्त्रालयहरूबाट केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउने खालका कामहरू बाहेक यो केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्यो भन्ने सन्देश प्रवाह गर्ने गरिकन काम गर्ने छैनन्, काम हुने नै छैनन्।
काण्डे काण्डको जगमा बनेको सरकारले के फाइल खोल्ला भन्ने एउटा चर्चा छ भने विश्वप्रकाश शर्माले भन्नुभएको छ कि गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नै पर्छ, खोल्नुहोस् भन्नुभएको छ।
यो असम्भव कुरा हो, त्यो छोडिदिनुहोस्, छोडिदिनु।
के हो यो सरकारले खोल्छ त?
त्यस्तो खोलिएछ,
अब उहाँहरू नै हुनुहुन्छ त्यसमा।
त्यस्तो खोलिएछ भनेदेखि हामी पनि थपडी पटौँला, बिल्कुल थपडी पिटेर प्रशंसामा बोलाउँला, प्रशंसामै लेखौँला, लौ गर्यो राम्रो काम गर्यो केपी ओली नेतृत्वको सरकारले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण सरकारले राम्रो काम गर्यो, देखायो, प्रचण्ड र रवि लामिछानेलाई देखाइदियो, लेखौँला हामी पनि त्यति बेला। तर पत्याउने आधार छैन, खुट्टी हेरेरै पत्याउने हो सबभन्दा मुख्य कुरा। नेपाली काङ्ग्रेस कुनै पनि नेताहरू चोखा नेता छैनन्, हेर्नुहोस्, अपवाद बाहेक भन्दैछु मैले। विगतकालकै काण्डहरूलाई हेर्दै जानुहोस्, भ्रष्टाचारमा सबैभन्दा बढी नेताहरू कारबाहीमा कुन पार्टीबाट परेका छन्? नेपाली काङ्ग्रेसबाट। तपाईँ नामै लिन सक्नुहुन्छ, खुमबहादुर खड्का पर्नुभयो, विजय गच्छदार पर्नुभयो, चिरञ्जीवी वाग्ले पर्नुभयो, जयप्रकाश गुप्ता पर्नुभयो, गोविन्दराज जोशी पर्नुभयो, अरू कसको नाम लिनुहुन्छ? त्यसपछि तपाईँको ज्ञानेन्द्रबहादुर कार्की पर्नुभयो, मोहनबहादुर बस्नेत पर्नुभयो, गगन थापाजी अख्तियारमा तारिख धाउनु भएको छैन, उजुरी परेकै छ भन्ने कुरा आइरहेछ। यी सबै नेताहरू लावा लस्कर अख्तियारतिर लाग्नुभयो त, अदालतबाट दण्डित बन्नुभयो, जेल पनि लावा लस्करै भयो नेताजीहरूको। अझै कति नेताजीहरू, अब तपाईँको नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेश मान्जी हुनुहुन्थ्यो, उहाँकी सुपुत्री रिता वैद्य, रिता सिंह, उहाँ तपाईँको बाल मन्दिरको जग्गा प्रकरणमा जागिनुभयो, उहाँका दाई प्रकाशमान सिंह हुनुहुन्छ, उहाँ अहिले मन्त्रीमा हुनुहुन्छ, उप प्रधानमन्त्री अझ उहाँकै नेतृत्वमा काङ्ग्रेसले पठाएको छ मन्त्रालय। अब त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसका नेताहरूसँग सहकार्य गरेर केपी ओलीले लोकप्रिय काम गर्नुहोला, जनपक्षीय काम गर्नुहोला, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्नुहोला, राष्ट्रको शिर उठाउने काम गर्नुहोला भनेर आशा गर्न सकिन्न। त ठोकुवा साथ दावाका साथ भन्न चाहिँ के सकिन्छ भने केपी ओलीलाई बदनाम गराउने गरिकन नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका सबै पात्रहरूले
उहाँ स्वीकार्न पनि बाध्य हुनुभयो, अपराधका बादशाहहरूलाई मन्त्रीको रूपमा स्वीकार्न केपी शर्मा ओली बाध्य हुनुभयो आफ्नो क्याबिनेटमा।
स्वीकारित रहनु भएको छ। नत्र तपाईँको अब आरजुले परराष्ट्र मन्त्रालयको छवि राम्रो राख्लिन्, दीपक खड्काले जो विवादास्पद पात्र छन् उनले ऊर्जा मन्त्रालयको छवि राम्रो राख्छन्, यी दुईजना त चर्चितै विवादास्पद भइहाले, कारवाहीको दायरामा तानिएका पात्रहरू यी दुईटा, अरू क्रमिक रूपमा आउँदै जालान्।
आज अर्कोतर्फ नेकपा एमालेका मन्त्रीहरूमाथि पनि यस्ता किसिमका लालचना आरोप लागेका छन्।
छ अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका विष्णु पौडेल, उहाँ ललिता निवास जग्गा प्रकरणमा पर्नु भएकै हो। तपाईँको उहाँले खरिद गरेको जग्गा फिर्ता गर्नेको नाटक त मञ्चन भयो। तपाईँ एउटा हेर्नुहोस् न, कुनै एउटा साइकल चोरले मैले साइकल फिर्ता गरेँ भनेर छुटकारा पाउँछ कि पाउँदैन?
पाउँदैन, दिँदैन,
प्रहरीले छुटकारा दिन्छ? कुनै सुनचाँदी पसलबाट सुन चोर्यो कसैले, भाग्यो, प्रहरीले पक्राउ गर्यो, पक्राउ परिसकेपछि त्यो सुन फिर्ता गरेर मात्रै त्यो चोरले छुटकारा पाउँछ कि कानुन बमोजिम दण्ड पनि पाउँछ?
दण्ड पाउँछ।
खै त दण्ड पाएको यहाँ?
नेपालमा सुशासन कानुनी राज्य भएन।
अनि कहाँ बनेको देख्नुभयो तपाईँले? अब दण्ड कसले पायो त भनेपछि जसले, जुन प्रहरी अधिकृतले राम्रो काम गरेको थियो, आरोपित व्यक्तिलाई पक्राउ गरेको थियो, अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम गराउने मान्छे, डिआइजीको जिम्मेवारीमा रहेको व्यक्ति उसको 2 महिनाभित्रै सरुवा गरियो। त्यो दण्ड हो कि पुरस्कार हो? पुरस्कृत गरिनुपर्ने डिआइजी दण्डित हुन पुगेको छ। हेर्नुहोस्, यसले अब आउने अरू प्रहरी अधिकृतहरूको मनोबल बढाउँछ त?
स्वत खस्किन्छ,
खस्किन्छ निश्चित रूपमा। एक अर्को कुरो, राजनीतिक नेतृत्व फेरिन साथ प्रहरीहरू कोपभाजनमा पर्ने अवस्था विकसित भइरहेछ। यसले पनि प्रहरीहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउँछ कि बनाउँदैन? अवश्य बनाउँदैन।
बनाउँदैन।
ए झाराटारा यार, के गर्नु?